नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ परराष्ट्र मामिलाका जानकार कमलदेव भट्टराईसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अब यो तपाईँ र मैले कुराकानी गर्दा प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता त भइसक्नु भएको छैन, तर हुनै पर्ने कामहरू लगभग भइसकेको अवस्था छ। उपलब्धिबाटै जाउँ, उपलब्धि र चीनको सन्देशलाई कसरी हेर्न सकिन्छ यो भ्रमण?
उपलब्धिको हिसाबले हेर्दाखेरि हाम्रो नेपालमा जुन किसिमको प्रत्येक भिजिटमा जाँदाखेरि एउटा ठुलो एक्सपेक्टेसन हुन्छ, चाहे भारतमा जाँदा होस् चाहे चीनमा जाँदा होस्, के ठुलो उपलब्धि होला भन्ने लाग्छ। मलाई चाहिँ के लाग्छ भने त्यसमा नै हामी आधारभूत रूपमा गलत छौँ। कुनै पनि देशको सम्बन्ध भनेको एउटा निरन्तरतामा हुन्छ, विषयवस्तुहरू द्विपक्षीय सम्बन्धहरू आपसमा गइराखेका हुन्छन् र कुनै पनि भिजिटमा चाहिँ हरेक वर्ष सरकार परिवर्तन हुने अनि हरेक वर्ष भ्रमणहरू हुने अनि त्यो भ्रमणमा चाहिँ ब्रेक थ्रु हुने, ठुलो उपलब्धि खोज्ने भन्ने खालको जुन छ त्यसमा नै मलाई अलिकति समस्या छ जस्तो लाग्छ। अब यसपटकको भ्रमण पनि तपाईँले अघि भन्नुभएको जस्तो बेसिकली के देखियो भन्दाखेरि चाहिँ नि बीआरआई फ्रेमवर्कमा सम्झौता बाहेक विगतमा रहेका एजेन्डाहरूको निरन्तरताको रूपमा यो भिजिटलाई लिन सकिन्छ। र मैले कसरी रिड गरेको छु भन्दाखेरि दुई तिनवटा कुरा। एउटा चाहिँ चीनको जुन परम्परागत रूपमा नेपालमा सुरक्षा चासो छ यसमा बढी आश्वस्त हुन खोजेको। यसपटकको संयुक्त वक्तव्यमा हेर्नुभयो भने एक चीन नीति अनि प्रति नेपाल प्रतिबद्ध भएको कुरा अनि ताइवान स्वतन्त्रताको विपक्षमा रहेको कुरा, मैले भन्न खोजेको कुरो प्रत्येक भिजिटमा हुन्छ, तर यो पटक पनि त्यो पक्षलाई सुरक्षा, आफ्नो सुरक्षा चासो चाहिँ अझ बढी आश्वस्त हुन खोजेको पहिलो सन्देश देखिन्छ। दोस्रो भनेको चिनियाहरूको चाहिँ नि जुन सन् 2019मा सी जिनपिङ नेपाल भ्रमणमा आउँदा चाहिँ नि नेपाल र चीनको बिचमा चाहिँ बृहत साझेदारीबाट कम्प्रिहेन्सिभ स्ट्राटेजिक रणनीतिक साझेदारीमा गयो। त्यसको अर्थ चाहिँ नि तपाईँको द्विपक्षीय साझेदारीका एरियाहरू एक्सपान्सन भयो र 19कै सी जिनपिङ आउँदाखेरिको 14वटा एमओयु र 21 बुँदे विज्ञप्तिहरू हेर्ने हो भने चाहिँ नि लामो एउटा सहमति भएको छ। लगभग लगभग कम्तीमा पनि अर्को 15-20 वर्षसम्म सहकार्य गर्न सकिने एरियाहरू आइडेन्टिफाई भएर कुनैमा एमओयु कुनैमा समझदारी भएको छ र त्यस यता चाहिँ नि चीनले निरन्तर रूपमा चाहिँ नि त्यो सी जिनपिङ नेपाल आउँदाखेरि भएका सहमतिहरू कार्यान्वयनमा विशेष जोड दिने गरेको छ। र यसपटकको संयुक्त वक्तव्यमा हेर्ने हो भने पनि प्रधानमन्त्री केपी ओली सन् 2018मा चीन जाँदाको, सन् 19मा सी जिनपिङ नेपाल आउँदा र त्योभन्दा पहिले सन् 2016मा केपी ओली इन्डियामा जाँदा र सन् 2023मा पुष्पकमल दाहाल चीन भ्रमणमा जाँदाखेरिकामा भएका जति पनि सहमति सम्झौताहरू छन् त्यसैको सेरोफेरोमा छलफल भएर विगतको सहमति नै कार्यान्वयन गर्नेतिर चाहिँ नि उद्धृत रहेको देखिन्छ। र अलिकति त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ नि चीनले चाहिँ नि पूर्वाधार बाहेक नेपालको आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्र विशेष गरी कृषिलाई बढी फोकस गरेर नेपालसँगको सहकार्यको चाहिँ नि आफ्नो दायरा र घेराहरू अगाडि बढाउन चाहेको भन्ने सन्देश दिएको देख्छु म।
अघि तपाईँले बडो गजबको कुरा उठाउनुभयो, जब हामी जान्छौँ एउटा ठुलो ब्रेक थ्रुको आशा गर्छौँ र ठुलो उपलब्धिको आशा गर्छौँ, त्यसमा हाम्रो त मुद्दा नै ग्रान्ट लिने कि अथवा ऋण लिने कि भन्ने हुन्छ, अथवा उसले हाम्रो झोलीमा कति हालिदिन्छ भन्ने हुन्छ, होइन? त्यो फेरि अर्को हाम्रो समस्या के भनेदेखि अब प्रत्येकपल्ट सरकार परिवर्तन भएपछि एउटा राजकीय भ्रमण गर्नै पर्यो छिमेकी देशको, वर्षमै 3-4वटा सरकार हुन्छ, कतिवटालाई दिएर सकोस्, यो हाम्रो केही पाइन्छ कि भन्ने जुन मानसिकता छ नि त्यो चाहिँ किन डेभलप भइरहेछ?
अब हाम्रो केही पाइन्छ कि भन्ने चाहिँ के छ भने बेसिकली हाम्रो जुन अहिले देशमा चाहिँ तपाईँको भनौँ न 62-63 पछिको लोकतन्त्र आइसकेपछि चाहिँ नि जुन किसिमको हाम्रो जनतालाई हामीले जुन किसिमको अपेक्षा देखायौँ, विकास र समृद्धिको अपेक्षा देखायौँ र त्यो विकास र समृद्धिको अपेक्षामा आन्तरिक रूपमा हामीले त्यसलाई परिपूर्ति गर्न सकेनौँ र त्यसको लागि हामीलाई बाह्य स्रोत र साधनहरूको आवश्यकता परिराखेको छ र हाम्रो पूर्वाधारमा ग्याप छ, अरू धेरै ग्याप छ।
त्यसमा अलिकति प्रश्न हो।
अनि नेतादेखि हाम्रो सामान्य जनतासम्म एउटा के छ भन्दाखेरि चाहिँ नि त्यो जुन हाम्रो आवश्यकता छ, जुन हाम्रो चाहिँ नि हामीले आन्तरिक रूपमा डोमेस्टिक रूपमा पुरा गर्नुपर्ने जुन जनताको एम्बिसनहरू छ त्यो पुरा गर्नको लागि चाहे भारत होस्, चाहे इन्डिया होस्, चाहे अमेरिका होस्, त्यो मुलुकहरूबाट कुनै ठुलो आर्थिक सहयोग, आर्थिक लगानी आइदिन्छ कि ल्याउनुपर्छ कि, त्यहाँको आर्थिक र ऊ बिना चाहिँ हाम्रो जुन यो नेपाली जनताको एसपिरेसन्सहरू हो त्यो फुलफिल गर्न सकिन्न भन्ने चाहिँ त्यो एक किसिमको मेन्टालिटीले भ्रमणमा जाँदाखेरि चाहिँ नि हाम्रो पूर्वाधार विकास, आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा यी शक्ति सम्पन्न आर्थिक रूपले सम्पन्न मुलुकहरूले हाम्रो लागि केही गरिदिउन् भन्ने किसिमको अपेक्षा हाम्रो समाजमा रहेको कारणले गर्दा पनि हामी प्रत्येक भिजिटलाई आर्थिक लाभ अथवा चाहिँ कुनै पूर्वाधारको लाभको आँखाबाट चाहिँ हेरिराखेका हुन्छ।
अब यहाँ अर्को महत्त्वपूर्ण कुरा, जस्तो हामी भूराजनीतिक रूपमा होइन सबैभन्दा महत्त्वपूर्ण एउटा ठाउँमा छौँ भनेर भन्छौँ, त्यही भएर हामीलाई छिमेकीदेखि पश्चिमा राष्ट्रहरूले सम्म यहाँ खेल खेल्न खोजे, सानो सानो कुरामा पनि चाहिँ उनीहरू आउन खोजे, उनीहरूको चासो र चिन्ता बढी छ भन्छौँ। अनि त्यस्ता स्थितिमा पनि अथवा चाहिँ एक किसिमले भने चुनौतीका बिचमा अवसरलाई पनि हामीले आफै वातावरण प्रयोग बनाउने, त्यसलाई प्रयोग गर्ने र उनीहरूलाई बोलाउन सक्ने अथवा एउटा साझेदारका रूपमा मात्रै स्थापित त्यो एउटा बाउन्ड्री चाहिँ बनाउन सक्ने भन्दा झोली नै थाम्नुपर्ने स्थिति त हाम्रो त कूटनीतिक असफलताको पराकाष्ठा होइन।
यो कूटनीतिक असफलता मात्र होइन, हाम्रो चाहिँ आन्तरिक विकास र आन्तरिक नीतिको पनि असफलता हो। हामीले चाहिँ विशेष गरी के छ भन्दाखेरि चाहिँ ठुलो राजनीतिक परिवर्तन लिएर आयौँ र राजनीतिक परिवर्तनपछि हामी चाहिँ आर्थिक समृद्धि र विकासमा जाने भन्यौँ। आर्थिक विकास र समृद्धिमा जानको लागि हामीलाई कुन कुन पूर्वाधार चाहिन्छ, देशको लागि कुन कुन पूर्वाधार आवश्यकता छ, कुन कुन क्षेत्रमा के के गर्नुपर्ने छ भन्दाखेरि अब कम्तीमा 15 देखि 20 वर्षसम्म हाम्रो डेभलपमेन्ट मोडल के हो, कसरी जाने, के जाने भन्ने खालको हाम्रो राज्यसँग चाहिँ कुनै किसिमको चाहिँ विकासको भिजन र नीति नभएको कारणले गर्दाखेरि चाहिँ नि र त्यो भिजन पनि नभएको र त्यो भिजनको सवालमा प्रमुख राजनीतिक शक्तिहरूको बिचमा चाहिँ एउटा सहमति पनि नभएको कारण र हामी यसरी रुमल्लिरहेको कारणले के छ भन्दाखेरि हामीले हाम्रो आवश्यकताहरू पहिचान गर्न नसक्दाखेरि र त्यो किसिमको पोजिसन हामीले चाहे अमेरिका होस्, चाहे चीन होस्, चाहे भारतसँग राख्न नसक्दाखेरि चाहिँ नि जुन किसिमको साझेदारी आज चीनसँग, भारतसँग र अमेरिकासँग हुनुपर्ने हो त्यो साझेदारी चाहिँ अगाडि नबढेको जस्तो लाग्छ। मैले बेसिकली के देख्छु भन्दाखेरि आन्तरिक रूपमा हामी स्पष्ट हाम्रो विकासको खाका र विकासको भिजन तपाईँले हेर्नुभयो भने आज हामीसँग चाहिँ अब हामीले नेक्स्ट 30 इयर्समा कतातिर जाने भन्ने हामीसँग विकासको एउटा कुनै एकीकृत मोडल छैन, जसमा जुन सरकार आए पनि त्यसमा कुनै किसिमको परिवर्तन नहोस्,
ब्लु प्रिन्टै छैन।
ब्लु प्रिन्ट छैन केही पनि।
अब यसको अर्को पाटो छ सर, जस्तो मैले यो कुरालाई अन्तमा बिआरआई र एमसिसी जस्तै ग्रान्टहरू अथवा चाहिँ ऋण जे भनौँ त्यसमा जोड्न खोजेको, परियोजनाहरूमा जोड्न खोजेको, एकातिर हामी यो स्थितिमा छौँ, अर्कातिर हामीलाई के चाहिएको छ भने छिमेकीले स्वार्थविहीन पैसा दियोस्, त्यो पनि अनुदानमा दियोस्, त्यो पनि उसले हामीले जे भनेको छ त्यसमा लगानी गर्न पाइयोस्, उसले देश हराभरा बनाइदियोस्, विकास गरोस्, अनि हामीलाई चाहिँ त्यो आशा पनि छ। यो आफैमा विरोधाभासपूर्ण छैन र?
विरोधाभास किन छ भन्दाखेरि चाहिँ अघि मैले भने नि हाम्रा पहिचान, हाम्रा आवश्यकता, हाम्रो लगानीको स्रोत अनि हामीलाई स्रोतको कहाँनिर ग्याप पर्यो, कति चाहियो, कुन प्रोजेक्टमा कति चाहियो भनेर चाहिँ नि तपाईँको स्पष्ट भिजन दिनुको साटो हामी आफ्नो ढङ्गले विकासका परियोजनाहरू सञ्चालन गर्ने, नेतै पछि विकासका परियोजना गर्ने, त्यसमा देशभित्र कुनै डिबेट पनि नहुने, कुनै ठाउँमा कुनै पूर्वाधारको आवश्यकता छ कि छैन त्यो ठाउँमा भन्ने पनि छैन, त्यो विकास निर्माण अथवा त्यो परियोजनाले भोलि आर्थिक पैसा बनाउन सक्छ कि सक्दैन, हामी त्यसको ऋण तिर्न सक्छौँ कि सक्दैनौँ भन्ने किसिमको कुनै भिजनै नभइकन चाहिँ नि तपाईँको कुनै तयारी बिना चाहिँ नि त्यो कुनै प्रधानमन्त्री अथवा कुनै नेता अनि उनीहरूलाई लागेको कुनै विकास परियोजना, यसरी भनौँ न स्पष्ट रूपमा उनीहरूको आफ्नो निर्वाचन क्षेत्रमा कुनै विकासका परियोजना आवश्यक पर्छ र ती विकासका परियोजना आवश्यक छ कि छैन भन्ने मूल्याङ्कन, सरसल्लाह, केही भिजन, त्यसको चाहिँ नि भोलि इकोनोमिकली भाइबल नभइकन छैन नभइकन चाहिँ नि अनिखेरि कुनै हचुवाको भरमा चाहिँ अनि छिमेकी मुलुक अथवा दात्री निकायसँग विकासका योजनाहरू प्रस्तुत गर्ने अनि प्रस्तुत गरेपछि तपाईँले भनेको जस्तो त्यसको लागि चाहिँ नि डोमेस्टिक रिसोर्स खर्च गरेर अध्ययन पनि नगर्ने, त्यसको फिजिबिलिटी स्टडी पनि नगर्ने, त्यसको प्रोजेक्ट रिपोर्ट पनि तयार नपार्ने।
हो,
अनि यहाँ त कस्तोसम्म भयो भने तपाईँले भनेको जस्तो उसैले आओस्, उसैले सम्भाव्यता अध्ययन गरोस्, सबै काम उसैले गरोस्, बनाएर तपाईँलाई चाहिँ नि के अरे दरबार हाई स्कुल जस्तो चिटिक्क वितरण मात्रै गरिदियोस्, खालि हामी चाहिँ लिउँ मात्रै भन्ने खालको जस्तो मेन्टालिटीले चाहिँ समस्या क्रिएट गरिराखेको छ।
गरिदियोस्। अब यो बिआरआईकै सन्दर्भमा पनि आज एकदमै चर्चाको विषय त्यो बन्यो, किनभने बिआरआईले त सत्ता गठबन्धनको भविष्यसँग र चीनसँगको सम्बन्ध, चीन कार्ड कहाँ कहाँसम्म यो बहस भयो होइन। अब यसमा अहिले के गर्यो भने सरकारले चाहिँ framework of belt and road cooperation भन्यो। उता चाइना कूटनीतिको एउटा नयाँ आधारका रूपमा बिआरआई डेभलप गरिरहेछ। यो नेपालमा मात्रै नभएर त्यो सिल्क रोडले जोडिने ठाउँसम्म उसले कनेक्टिभिटीलाई अगाडि बढाइरहेछ। अनि हामी चाहिँ त्यो देशलाई हामै अनुसार चल्दैौ भनेर एउटा फ्रेमवर्क लिएर जानुलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो फ्रेमवर्कको चाहिँ अहिले तपाईँले भनेको जस्तो आज हामीले कुरा गरिरहँदाखेरि त्यो फ्रेमवर्कमा सम्झौता भएको, बेजिङमा सम्झौता भएको भन्ने आएको छ र त्यो अन्तर्गत 10वटा परियोजनाहरू हामीले प्रस्तुत गरेको भन्ने छ।
हो,
त्योभन्दा डिटेल्समा केही पनि आएको छैन।
छैन,
तर अघि तपाईँले भनेको जस्तो के हो भने बेल्ट एन्ड रोड इनिसिएटिभ्स के हो, कसरी त्यसको इन्भेस्टमेन्ट हुन्छ, त्यसमा अनुदान हुन्छ कि हुँदैन, ऋण हुन्छ कि हुँदैन, अनुदान र ऋण बाहेक अरू कम्पोनेन्टहरू हुन्छ कि हुँदैन भन्ने किसिमको क्लियरिटी नेपाली पक्षमा देखिँदैन। र अर्को चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ सन् 2017मा पहिलो सम्झौता भएदेखि अहिलेसम्म बीआरआई अन्तर्गतका कुनै पनि परियोजना कार्यान्वयन भएको छैन अथवा नेपालमा बीआरआई फेल भयो भन्ने किसिमको न्यारेटिभ बनिराखेको छ र त्यो न्यारेटिभले चाहिँ नि नेपालमा बीआरआई जसरी पनि प्रगति देखाउनु पर्ने चिनियाहरूको बाध्यता जस्तो देख्छु म। नेपालमा बीआरआई अगाडि गयो भन्ने भूराजनीतिक कारणले पनि एउटा सन्देश दिनको लागि चीन पनि कुन बाध्यतामा पुगे जस्तो लाग्छ भने मलाई नेपालमा बीआरआई चाहिँ नि एउटा परियोजना पनि लागू भएको छैन 10 वर्षसम्म भन्दाखेरि चाहिँ छिमेकमै उनीहरूलाई पनि नेपालमा कुनै न कुनै किसिमको अगाडि जानु पर्यो भन्ने देखाउनु परेको बाध्यता।
छिमेकीमै।
अनि हाम्रो आन्तरिक रूपमा पनि के छ भन्दाखेरि ऋण लिँदै लिन्नौँ भन्ने नेपाली कङ्ग्रेसको अडान, अनि वामपन्थी दलहरू र अहिले वामपन्थीकै सरकार केपी शर्मा ओलीलाई पनि आफू प्रधानमन्त्री भएको बेलामा चीनसँगको सम्बन्ध अथवा बीआरआई अगाडि बढ्यो भन्ने देखाउनु पर्ने चीनसँगको सम्बन्ध मेन्टेन गर्न पनि, अनि चाहिँ यो कम्युनिस्ट पार्टीहरूको बिचमा पनि जुन किसिमको नेताहरूको बिचमा अथवा नेपालको एउटा सेक्सनमा चाहिँ बीआरआई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको, अनि यो सबै विन विन भन्दाखेरि चाहिँ नि विन विनको ठाउँ चाहिँ कहाँ पाए जस्तो लाग्छ भने अस्पष्टता,
जस्तो व्याख्या गर्न नि पाइयो।
जस्तो मल्टिपल व्याख्या तपाईँले आफ्नो ढङ्गले व्याख्या गर्ने, मैले भन्ने जस्तो, अनि विन विन चाहिँ कहाँनिर गयो भन्दाखेरि चाहिँ अस्पष्टता नै सहमति, अस्पष्टता नै एक किसिमको एकदम अस्पष्टता नै सहमति जस्तो देखियो।
श्राद्धमा बिरालो बाँध्ने भने जस्तो।
अब भोलि मलाई जहाँसम्म लाग्छ आज पुरै डकुमेन्ट त आएको छैन, डकुमेन्ट आएपछि क्लियर पनि होला, तर मलाई के लाग्छ भन्दाखेरि बीआरआईको बारेमा 10 वर्षसम्म जस्तो अस्पष्टता थियो त्यो अस्पष्टता निरन्तरता हुन्छ। र एउटा सिम्बोलिक रूपमा अघि मैले भने नि अहिलेका काठमाडौँका शासकलाई पनि साङ्केतिक रूपमा बीआरआई अगाडि गएको देखाउनु थियो र भूराजनीतिक कारणले चाहिँ नि चीनलाई पनि नेपालमा बीआरआई अगाडि गयो भन्ने किसिमको देखाउनु पर्ने थियो र त्यो दुईटाको बाध्यताको बिचमा त्यो एउटा अस्पष्ट दस्तावेजमा सहमति भयो जस्तो लाग्छ मलाई।
तर काङ्ग्रेस त बाध्य थिएन नि, होइन र?
काङ्ग्रेस बाध्य थिएन, तर पछिल्लोचोटि तपाईँले हेर्नुभयो भने चाहिँ नि अलिक क्लोजली हेर्नुभयो भने कङ्ग्रेसभित्र पनि एउटा मोरल क्वेसन के उठ्न थालेको थियो भने 2017मा कङ्ग्रेसकै परराष्ट्र मन्त्री भएको बेलामा बीआरआईमा साइन गरेको, अनि चीन एउटा नेपालको चाहिँ छिमेकी मुलुक भएको र चीनसँगको सम्बन्ध चाहिँ नि बिगार्नु हुँदैन र चीनसँग पनि एक किसिमको चाहिँ नि सम्बन्ध हामीले कायम राख्नुपर्छ, त्यसकारण कङ्ग्रेस आफूले गरेको कमिटमेन्टबाट पछाडि हट्नुहुन्न भनेर चाहिँ भन्ने विषयमा चाहिँ कङ्ग्रेसभित्रैबाट, कङ्ग्रेस नजिकका बुद्धिजीवीहरूबाट र अरू क्षेत्रबाट पनि कङ्ग्रेसको नेतृत्व एक ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि दबाबमा थियो।
ओ
अनि फेरि नेपाली कङ्ग्रेसलाई पनि तपाईँको के देखाउनु थियो भन्दाखेरि चाहिँ नि पछिल्लोचोटि चाहिँ चीनले विशेष गरी नेपाली कङ्ग्रेस बाहेक कम्युनिस्ट नेताहरू अथवा कम्युनिस्ट पार्टीहरूसँग अथवा कम्युनिस्ट एकताको लागि जुन कुरा उठाइराखेको थियो र कङ्ग्रेसले आफूलाई एक किसिमको चाहिँ नेपालका पार्टीहरूको बिचमा कङ्ग्रेसले वामपन्थी र हामीलाई चाहिँ चीनले बरोबरी व्यवहार नगरेको अथवा चाहिँ नि चीनको हामी काङ्ग्रेसप्रतिको व्यवहार चाहिँ अलिक कङ्ग्रेसलाई एक्ल्याउने किसिमले खालको छ भनिराखेको सन्दर्भमा पनि मलाई के लाग्छ भने कङ्ग्रेसले के सोच्यो होला भन्दाखेरि चाहिँ नि यदि नेपाल चीन सम्बन्ध अथवा कुनै पनि परियोजना अगाडि बढाउने हो भने त अल्टिमेटली तिमीहरूले नेपाली कङ्ग्रेसलाई तयार पारेर अथवा हामी तयार भएपछि मात्रै अगाडि बढ्छ भनेर कङ्ग्रेसलाई पनि चीनलाई त्यो सन्देश दिनु थियो कि जस्तो लाग्छ मलाई चाहिँ।
फरक। सन्देश दिने गरेर। अब यसलाई चाहिँ अर्को पाटोमा भन्दा यसरी भन्न सकिन्छ, जस्तो भारत कङ्ग्रेसले चाहिँ ऋणभन्दा नि चीन नचाहेको अवस्था थियो, जसलाई उसले चाहिँ अनुदान र ऋणमा घुमाइरह्यो। त्यसको एक किसिमको अवस्था यो आइपुग्यो कि अब यो स्थिति सम्झौताको स्थिति आएन भने म चीन जानुको अर्थ भएन भन्ने प्रधानमन्त्रीको बाध्यता एउटा रह्यो। अर्कातर्फ चाहिँ हिजो यो तपाईँहरूको आन्तरिक समस्या हो, हिजो तपाईँहरूको समस्यामा सत्तै परिवर्तन हुँदै गर्दा मेरो समस्या पनि तपाईँहरूले बुझिदिनु पर्यो भनेर उहाँले भन्नुभयो भन्ने खालका खबरहरू आउँदै गर्दा यो बाध्यताहरूको मिटिङ पोइन्ट पो हो कि?
तपाईँले भनेको जस्तो बाध्यताहरूको मिटिङ पोइन्ट अघि मैले भने नेपाल र चीनको बिचको बाध्यता जस्तै नेपाली कङ्ग्रेस पार्टीहरू पनि दुईटा शक्तिशाली के छ भने हिजो हामीले के बिर्सिनुहुन्न भन्दाखेरि हिजो एमसिसीको कारणले सरकार लगभग लगभग ढल्ने पोजिसनमा पुगिसकेको र एमसिसीमा एउटा विकल्प निकालेको, व्याख्यात्मक टिप्पणी निकालेर वास्तवमा त्यो बेलाको सरकारलाई जोगाइएको।
पार्टीहरूमा पनि ओ व्याख्यात्मक टिप्पणी भन।
यदि एमसिसी पास नहुने हो भने त्यो बेला पनि एमसिसीकै कारणले सरकार ढल्ने अवस्थामा पुगिसकेको थियो। अब आज पनि मलाई के लाग्छ भन्दाखेरि भर्खरै सरकार बनेको छ, 3-4 महिना अगाडि मात्रै सरकार बनेको छ, अनि के अरे यो बिआरआईमा चाहिँ नि तपाईँको चाहिँ नि कङ्ग्रेससँग एक किसिमको सहमति नगर्दाखेरि चाहिँ नि यो गठबन्धन नै तलमाथि हुने हो कि भनेर चाहिँ त्यो एकदमै त्यो भएर तपाईँले हेर्नुभयो भने चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एकदमै चलाकीपूर्ण ढङ्गले पहिला परराष्ट्र मन्त्रीको नेतृत्वमा भ्रमणको तयारी गर्ने, त्यसपछि कङ्ग्रेस अनि कार्यदलले बनाउने भन्दाखेरि एक किसिमको चाहिँ नि कङ्ग्रेसलाई नै जिम्मा दिएको जस्तो, कङ्ग्रेसलाई चीनसँग जति सहमति हुन्छ म कङ्ग्रेसलाई नै कन्फिडेन्समा लिएर गर्छु, कङ्ग्रेसलाई कन्फिडेन्समा लिन भने चीनबाट फर्किसकेपछि मेरो सत्ता के हुने हो कि भन्ने खालको चाहिँ नि त्यो भय भएको कारणले गर्दाखेरि चाहिँ नि कङ्ग्रेस र एमाले बिचको त्यो सत्ता गठबन्धनको बाध्यताले पनि बिआरआईमा यो खालको सहमतिको लागि चाहिँ योगदान पुर्याएको भन्ने लाग्छ मलाई।
परराष्ट्र मन्त्रीलाई कार्यदलै पनि बनाउने। अब त यो अहिले त फ्रेमवर्कले सरकार जोगाएछ, भोलि यिनीहरू छुट्ने स्थिति आयो भने काङ्ग्रेसले फेरि बिआरआईको विरोध गर्यो भने अनौठो मान्नु परेन त्यसो हुँदा।
कङ्ग्रेसले बिआरआईको विरोध गर्यो भने अप्ठ्यारो मान्नु परेन। अलिक तपाईँले भनेको अलिकति व्याख्या गर्दा विशेष गरी चाहिँ नि विगत 10 वर्ष यता नेपाली कङ्ग्रेस र चीनको बिचमा विभिन्न कारणले गर्दा सम्बन्ध राम्रो रहेन। सन् 2016मा चाहिँ शेरबहादुर देउबा चाहिँ नि एउटा के अरे भारतको गोवामा भएको एउटा सम्मेलनमा भाग लिन जाँदा चाहिँ त्यहाँ चाहिँ तिब्बती सरकारका प्रतिनिधि पनि भएको विषयलाई तत्कालीन चिनिया पक्षले धेरै गम्भीर रूपमा लियो।
हो
त्यसपछि हुम्लामा सीमा विवादको विषयमा जुन जीवनबहादुर शाहीकोले प्रतिवेदन दियो, चिनिया राजदूतावासले चाहिँ नि नेपाली कङ्ग्रेसलाई पत्र नै लेखेर त्यसको ऊ गर्यो।
हो हो
र तपाईँले पछिल्लोचोटि हेर्नुभयो भने चिनिया तर्फबाट स्पष्ट रूपमा के आयो भने हामी नेपालमा कम्युनिस्ट एकता चाहन्छौँ, कम्युनिस्टको सरकार चाहन्छौँ भन्ने देखियो र व्यवहारमा सी धारा पढाइयो।
सी धारै पढाए।
र व्यवहारमा पनि के देखियो भन्दाखेरि चाहिँ आमन्त्रण गरेर गएको हो कि होइन, आमन्त्रण गरेर पनि नगएको हो कि आमन्त्रण गरेको हो नगरेको मलाई थाहा छैन, तर 4-5 वर्ष यता देख्नुभयो भने जुन कम्युनिस्ट दलका नेताहरूको चाहिँ नि चीनमा एउटा लर्को छ, नेपाली कङ्ग्रेसको तर्फबाट छैन जाँदै हुनुहुन्छ।
अब नारायण काजी नै जाँदै हुन्छ फेरि।
तर नेपाली कङ्ग्रेसको तर्फबाट हेर्नु भने हामीले बाहिर अब्जर्भर हेर्दाखेरि एकदमै कम नेता अथवा लगभग लगभग 4-5 वर्ष यता नेपाली कङ्ग्रेसको केन्द्रीय तहमा रहेका एकजना नेता पनि चीनमा जानु भएको छैन।
छैन।
अनि अघि मैले भनेको जस्तो कुनै न कुनै बिआरआई अगाडि नबढ्नुमा चीन र नेपाली कङ्ग्रेसको जुन सम्बन्धमा उतार चढाव आयो विगत 10 वर्षमा, त्यो पनि कुनै न कुनै रूपमा जिम्मेवार थियो कि भन्ने अघि मैले अलिकति एक्सप्लेन गरेँ नि तपाईँलाई।
स्ट्राटेजी मिल्ला योचोटि चाहिँ त्यसो भए यदि यो पास भएको हो भने काङ्ग्रेस र चीनको सम्बन्ध सुध्रेला त्यसो भए।
हजुर, काङ्ग्रेस र चीनको सम्बन्ध चाहिँ यसले अलिकति योगदान गर्ने देखिन्छ। र पछिल्लोचोटि फेरि के भनौँ भने तपाईँलाई मैले चीनको तर्फ पनि अलिकति चाहिँ नि त्यो रियलाइज के भएको छ भने हामीले चाहिँ कम्युनिस्ट पार्टी मात्र भनेर हुँदैन, नेपालका सबै शक्तिहरूसँग सम्बन्ध अगाडि बढाउनुपर्छ भन्ने छ। र मैले जानकारी पाएसम्म अब कम्युनिस्ट नेताहरू जस्तै नेपाली कङ्ग्रेसका नेताहरू पनि अब सम्भवतः भ्रमणमा जाँदै हुनुहुन्छ र आशा गरौँ अब सम्बन्ध सुध्रिन्छ, किनकि नेपालका राजनीतिक दल र चीनका राजनीतिक दलहरूको बिचमा सम्बन्ध सुध्रेन भने द्विपक्षीय सम्बन्धमा असर गर्छ, द्विपक्षीय सम्बन्धको हितको लागि पनि सम्बन्ध सुध्रिनुपर्छ।
भ्रमणमा जाँदा अर्थात् यो बिआरआई अब यो अहिले क्लियर हुन्छ भन्ने कुरा जसरी व्याख्या गरिएको थियो त्यो केही पनि भएन। हिजो पनि त्यो एउटा प्यान्डोरा बक्स जसरी नै व्याख्या गरियो, अहिले पनि त्यही छ, भोलि पनि व्याख्या त्यही हुनेछ।
2017 एउटै फरक के छ भने 2017मा सहमति गर्दा, फ्रेमवर्क एग्रिमेन्ट गर्दा त्यो अन्तर्गतका परियोजनाहरू भनेर स्पेसिफिक लेखिएको थिएन। आज 24मा आउँदा त्यो अन्तर्गतका परियोजना लेखिएका छन् र ती परियोजना कसरी कार्यान्वयन हुन्छ भनेर लेखिएको छैन। र परियोजना हेर्दाखेरि आज मैले सरसर्ती परियोजना हेर्दाखेरि चाहिँ कुन ढङ्गले गरिएको छ भन्दाखेरि नेपाल कुनै ऋणमा पर्छ, कुनै ठुलो पूर्वाधारमा लगानी ल्याउने भन्दा पनि साना किसिमका लगानीहरू अनि भोलि ऋण पनि धेरै लिनु नपर्ने खालका र तत्काल कार्यान्वयन नहुने प्रोजेक्टहरू सेलेक्ट भएका छन्। तपाईँले मलाई अलिकति टाइम दिनुभयो भने जस्तै टोखा 6 रे सुरुङ मार्ग जुन 19मा सी जिनपिङ आउँदाखेरि पनि उल्लेख भएको थियो संयुक्त वक्तव्यमा, त्यो बिआरआईको प्रोजेक्ट भनिएको छ।
प्लिज।
अब त्यसको बल्ल सम्भाव्यता अध्ययन सुरु गर्ने भनेको छ। सम्भाव्यता अध्ययन सुरु गर्ने, त्यसपछि चाहिँ त्यसका अरू प्रोसेस कम्तीमा पनि स्मुथली गयो भने अर्को 8-10 वर्ष, अहिले काम सुरु गर्दा पनि 8-10 वर्ष लाग्ने र त्यसपछि नेपाल चीन सम्बन्ध कहाँ जान्छ अनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू कहाँ जान्छ त्यो भन्न सकिँदैन।
हो।
अर्को तपाईँको बहुचर्चित रेललाई पनि राखेको छ। अब रेलको कुरा पनि के छ भन्दाखेरि चाहिँ नि चिनिया पक्षले आफ्नो लगानीमा चाहिँ नि आफैले लगानी गरेर प्री फिजिबिलिटी स्टडी गरेको छ। अब यो उसमा चाहिँ नि फिजिबिलिटी स्टडी गर्ने भनेको छ। अब चीनको बारेमा चाहिँ नि विभिन्न किसिमका बस, अब चीनको साइडबाट चाहिँ केरुङसम्म रेल ल्याउने प्रक्रिया पनि ढिला भएको। अब चीनबाट त्यो आएको चिनले चाहिँ त्यो रेल काठमाडौँलाई मात्रै ल्याउँदैन, भारतसँग जोड्न सक्यो, लुम्बिनीसम्म लैजान सक्यो भने मात्रै आउँछ भन्ने छ। अब त्यो लगानी तपाईँको रेलमा नेपालले त लगानी गर्न सक्दैन र चिनले पनि अनुदान दिएर भारतसँग जोडिँदैन भने चिनले पनि अनुदान दिएर प्रतिफल त्यो के अरे अनुदानमा काठमाडौँसम्म रेल चिनले पनि बनाइदिने देखिँदैन।
प्रतिफल के?
र अनि यत्रो हिमालयन रेन्जबाट त्यो चिनिया रेल बन्छ बन्दैन भन्ने किसिमको पनि स्पष्टता छैन। त्यो पनि एकदमै लङ टर्म प्रोजेक्ट हो, एकदम द्विपक्षीय रूपमा छलफल भइरहेको छ। अहिले त्यसकोमा ऋणको पाटो पनि आएन, टोखा छरेमा पनि आएन। अब जहाँसम्म हिल्सा सिमीकोटको कुरा छ, त्यो अघिल्लो वर्ष नै सहमति भइसकेको विषय र अघिल्लो वर्ष नै चिनिया राजदूतले चाहिँ ट्विटरमै मेन्सन गरिसक्नु भएको छ, हिल्सा सिमीकोट प्रोजेक्ट चाहिँ बिआरआई अन्तर्गतको एउटा हो भनेर लास्ट इयर सहमति भइसकेको छ। त्यो बाटो पनि चिनले केही अनुदान दिएर काम सुरु गरेको छ, त्यसमा लोन लिने के लिने भन्ने छैन। अब तपाईँको चाहिँ नि डडेलधुरामा स्टेडियम बनाउनेदेखि लिएर झापामा यो बनाउने, अरू मदन भण्डारी यिनीहरू छ, यी भनेका किमा थाङका यिनीहरू भनेका चाहिँ के हुन् भने नेपालको केही लगानी अथवा अघि मैले भने नि विन विन खालका चिनिया प्राविधिकहरू ल्याएर नेपालकै लगानीमा नि बन्न सक्ने भयो, नेपालले केही कन्ट्रिब्युसन गरेर योगदान गरेर अनि तपाईँको चाहिँ नि मदन भण्डारी विश्वविद्यालय भवन बनाउने कुरा त भारतले चिनले काठमाडौँ नेपालमा चाहिँ यस्ता पूर्वाधार लास्ट 50 इयर्समा कति बनाएको छ भइराखेको छ।
किमा थानका नाका दूतावास लेभलबाटै भइरहेका छन्।
अब त्यसलाई बिआरआई फ्रेमवर्क अन्तर्गतै हालेर बिआरआई चिनले केही सर्टेन पैसा दिने, सस्तो लोनमा हामीले केही हाल्ने, चिनका प्राविधिकहरू ल्याउने, अथवा बिआरआई भनेको चाहिँ कस्तो छ भने चिनले सिधै लोन लिने भन्दा पनि हामीले अर्को थर्ड पार्टी पनि खोज्न सक्छौँ। भन्दाखेरि अहिले 10वटा सेलेक्ट भएका प्रोजेक्टले चाहिँ नेपालमा जुन चिनको लोनको बारेमा जुन किसिमको चिन्ता व्यक्त भएको ट्र्याप छ, त्यो कहीँ पनि ट्र्यापमा नपर्ने ढङ्गले सजिलै कार्यान्वयन गर्न सकिने दुईवटा, एउटा सजिलै कार्यान्वयन गर्न सकिने हाम्रो आन्तरिक स्रोत अथवा चाहिँ पैसा हामीले हाल्ने, प्राविधिक सहयोग चिनले दिने, बिआरआई भन्यो भने पनि भइहाल्यो, किनकि बिआरआई भनेको लोनै हुन्छ भन्ने छैन।
ट्र्याप भन्ने छ नि। भयो छैन, त्यो त
एउटा लङ टर्म प्रोजेक्ट छन्, तिनलाई बिआरआई भनेर निरन्तर बेचिरहँदा भयो नेपालमा बिआरआईको भन्ने त्यो पुरा हुन सक्ने।
भयो, त्यो पुरा हुनै समय लाग्यो।
अर्को भनेका चाहिँ साना प्रोजेक्टहरू छन् जुन चिनले नेपालमा विगत 50 वर्षदेखि यस्ता भवन निर्माण सहयोग त कति गरिसक्यो कति गरिसक्यो, आज पनि हाम्रा युनिभर्सिटीका बिल्डिङहरू त कि भारतले कि चिनले नै बनाइदिएको छ नि त।
छन् हो, एक्ज्याक्टली।
त्यसकारण यो एउटा सुरक्षित बाटो रोजेको जस्तो देखिन्छ। र म तपाईँलाई अर्को एउटा कुरा यसमा के थप्न चाहन्छु भने हामीले अर्को बुझ्नुपर्ने चाहिँ चिनभित्र बिआरआईको बारेमा आएको सिफ्टको बारेमा नेपालमा बहस भएको छैन। सन् 2014देखि अथवा 15देखि सन् 2019सम्म चिनले बाहिर पूर्वाधार निर्माण गर्ने भनेर धेरै कन्ट्रीहरूमा धेरै पैसा खर्च गर्यो। त्यो प्रोजेक्टहरूले आर्थिक ऊ दिन्छ कि दिँदैन, आर्थिक रूपमा भाइबल प्रतिफल हुन्छ कि हुँदैन भन्ने नगरिकन चाइनिजलाई पनि पैसा दिन हतारो थियो, सम्बन्धित देशलाई पनि पैसा लिने हतारो थियो र त्यो बिचमा धेरै गएको कारणले गर्दा र धेरै परियोजनाहरू चाहिँ नि इकोनोमिकली फिजिबल नभएको कारणले गर्दा धेरै परियोजनाहरू डेट ट्र्याप, जस्तै श्रीलङ्काको कुरा, सिपेकको कुरा, केन्याको रेलको कुरा आयो।
प्रतिफल हो
2019 पछि फेरि चाहिँ नि तपाईँको बिआरआईको नेचरै चेन्ज भएको छ र सन् 2019मा सी जिनपिङले क्लियर कट के भनेको छ भने अब ठुला प्रोजेक्टमा भन्दा पनि आर्थिक प्रतिफल दिने साना परियोजनामा लगानी गर्ने, सस्टेनेबल परियोजनामा लगानी गर्ने भनेर 19 यता चाहिँ नि चिनले कुनै कन्ट्रीले माग्दैमा अब तपाईँको चाहिँ नि त्यो पैसा तिर्नै नसक्ने पोखरा इन्टरनेसनल एयरपोर्टको जस्तो पछि जुन आफूलाई नै झमेला हुने खालको अब हामीले माग्दैमा ठुला परियोजनामा ऊ आफै ऋण दिने मुडमा छैन।
हो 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 हो
किनकि अब म यो क्वेसनको टुङ्ग्याउँछु, किनकि अहिले चिनले के गरिरहेको छ भने अफ्रिकादेखि लिएर संसारभरि जहाँ जहाँ उसले चाहिँ सन् 2015देखि 19सम्म दिएका परियोजनाहरूले ऋणको सिर्जना गर्यो, त्यो ऋण मिनाको कार्यक्रम ल्याइरहेको छ र उसैको लागि बोझ भइराखेको छ।
हो।
उसले ऋण मिना कार्यक्रम अफ्रिकामा लागू गरिसकेको छ। त्यसकारण अब हिजोको जस्तो चिनले हामीले माग्ने बित्तिकै ठुलो परियोजनाको लागि जथाभावी पैसा दिने सम्भावना छ, जुन हामीले पोखरामा गऱ्यौँ। र हाम्रो देशभित्र चाहिँ फेरि पोजिटिभ हाम्रा राजनीतिक दलहरूको हामीले फेरि एउटा कुरा के पनि मान्नुपर्छ भने कम्तीमा नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादीको बिचमा अब जथाभावी लोन लिनु हुँदैन, तिर्न नसकिने लोन लिनुहुन्न भन्नेमा त तिनवटा त सहमत छन्।
अब त्यो हिजो बोलेकै भरमा पनि त्यो त नैतिकताको दबाब त रहने भयो।
नैतिकताको दबाबमा जस्तै यसमा म अलिकति व्याख्या गर्छु। जस्तै पुष्पकमल दाहालले संसदमा गत जुन महिनामा बोलेको तपाईँले स्टेटमेन्ट हेर्नुभयो भने हामीले चीनबाट कुनै लोन लिन सक्दैनौँ, चीनबाट लोन लिने हो भने हामीलाई वर्ल्ड ब्याङ्क र एडिबीको सर्टमा एकदम मिनिमम ब्याजमा लिनुपर्छ, तिनीहरूको टर्म्समा लिनुपर्छ भनेको छ।
प्लिज।
तपाईँको केपी शर्मा ओलीले दरबार मार्गमा उभिएर नै हामी लोन लिन्नौँ भनेको छ। नेपाली कङ्ग्रेसको पोजिसनको बारेमा त यति धेरै छलफल गऱ्यौँ। नेपाली कङ्ग्रेसले सन् 2022मा वाङ यी नेपालमा भिजिटमा आएदेखि, चिनिया विदेश मन्त्री वाङ यी नेपालमा भिजिटमा आएदेखि अहिलेसम्म नेपाली कङ्ग्रेसले कन्सिस्टेन्टली लोन लिन सक्दैनौँ भनेको छ। एउटा ठुलो परियोजना जो हामीलाई भोलि ऋणभार अथवा डेप्ट ट्र्याप पर्छ त्यसमा जानु हुँदैन भन्नेमा आन्तरिक सहमति छ। र चीनले पनि के सोचेको छ भन्दाखेरि कुनै पनि कन्ट्रीले लोन माग्दैमा दिने र त्यसको अपजस भोलि हामीले बोक्ने हुनाले फाइनेन्सियली भाइबल नहुने प्रोजेक्टमा उसले अहिले लगानी गर्दैन। र उसको स्ट्राटेजी पनि के छ भने साना परियोजनाहरू तत्कालै नतिजा दिने र जनताको जीवनशैलीमा परिवर्तन ल्याउने प्रोजेक्टहरू होस्, जसको कारणले गर्दा चीनप्रति जनताको सद्भाव पनि बढोस् ठुला परियोजनाभन्दा। जस्तै कृषि सम्बन्धी अस्ति भर्खर चीनको सहयोगबाट चाहिँ यहाँको तरकारी चाहिँ गल्फ कन्ट्रीमा लान गरेको थियो। तपाईँले अहिले हेर्नुभयो भने चाहिँ टोखा दक्षिणकाली गाविसमा चाहिँ चीनले चाहिँ नि तपाईँको चाहिँ कृषिमा सहयोग गरिराखेको छ, कृषिका प्रोजेक्ट भयो। अब त्यो लोकल तहमा चीनप्रतिको सद्भाव बढाउनको लागि राँगाको मासुको कुरा भनेको चीन यसरी सिफ्ट भइराखेको छ।
राँगाको मासुको विषय, अमिला फलफुलका कुरा, घाँसको कुरा।
र यो सँगसँगै हिजो पूर्वाधार मात्रै भएको बेल्ट एन्ड रोड आज चाहिँ नि हेल्थमा एक्सटेन्सन भएको छ, आज डिजिटलमा हेल्थ भएको छ, डिजिटल कनेक्टिभिटीमा भएको छ। त्यसकारण हिजो हाम्रो ह्याङओभर जुन आज हामी श्रीलङ्काबाट, केन्याबाट, संसारका अरू बिआरआई प्रोजेक्टबाट लिएर आएर डिबेट गरेका छौँ नि काठमाडौँमा, त्यो डिबेटमा पनि अलिकति प्रब्लम छ र सिनारियो चेन्ज भइसकेको छ र हिजोको जस्तो लोन अथवा डेप्टको त्रास धेरै देख्दिनँ अहिले म।
तर पोखरा विमानस्थल यो खेप चर्चामा रह्यो, त्यसको एउटा मध्यमार्गी बाटो काङ्ग्रेस एमालेको पनि कसरी व्याख्या गरिएको थियो भने पोखराको चाहिँ ऋण मिना गर्ने अनि बिआरआईमा चाहिँ सम्झौता गर्ने बाटो पनि हुनसक्छ भनेर पनि व्याख्या भयो।
त्यो त हाम्रो चाहना भयो नि, चिनिया पक्ष त्यसको लागि तयार हुनु पर्यो। त्यो त हामीले चाहना, त्यो त विषय उठेको, अब कन्भर्सेसनमा उठेको भए थाहा भएन, तर समग्र दस्तावेज जुन पब्लिकमा छ उठेको छैन।
तर त्यो विषय उठेन।
र योभन्दा पहिला नै तपाईँको चाहिँ नि अर्थमन्त्री विष्णु पौडेल 2 महिना अगाडि चीनमा जाँदाखेरि चिनिया पक्षलाई चाहिँ नि पोखरा इन्टरनेसनल एयरपोर्टको ऋण मिना गरिदिनु पर्यो भनेर उहाँले त्यहाँको अर्थमन्त्रीलाई रिक्वेस्ट गर्नुभएको र त्योभन्दा पहिले नै हाम्रो अर्थ मन्त्रालयले चिठी पठाएको छ। अब चिनिया पक्षले चाहिँ के भनेको छ भन्दाखेरि अब उच्च राजनीतिक तहमाले मात्रै गर्न सक्छ, हामीले गर्न सक्दैनौँ भन्ने कुरा भनेको केपी ओलीको भिजिटमा हुने भन्दा पनि केपी ओलीको भिजिटभन्दा पहिले हामीले गर्नुपर्ने प्रोसेसिङ गरिसकेका छौँ। अब पोखरा इन्टरनेसनल एयरपोर्टमा पनि के हो भन्दाखेरि यहाँका हाम्रो राजनीतिक दल र शासकहरूको ले कुनै एउटा मूल्याङ्कन नगरिकन, कन्सल्टेसन नगरिकन, अब कतिपय सन्दर्भमा कमिसन पनि भन्छन्, के भन्छन्, अब त्यो आफ्नो व्यक्तिगत बेनिफिटको लागि चाहिँ नि जथाभावी लोन लिँदाखेरिको त्यो परिणाम हो।
त्यसको व्याख्या चाहिँ कसरी पनि भइरहेछ भने सर, जस्तो चिनिया पक्षले जुन जुन कुरामा एग्रिमेन्ट गर्छ हाम्रा फ्रेमवर्कहरूमा अथवा हामीले गरेका सम्झौताहरूमा, त्यसपछि मात्रै कार्यदलले गर्छ र एजेन्डा बन्छ भनेर ओलीले भन्दै आएको बेलामा परराष्ट्र मन्त्री चीन भ्रमण गरेर एउटा सन्देश लिएर आएपछि एउटा बनेको थियो, त्यो होइन एजेन्डाहरू बनेको थियो। त्यसो हुँदा त्यो चर्चा भएको पोखरा विमानस्थलको चाहिँ ऋण मिनाको विषय पनि उठ्यो कि भन्दा मान्छेले आम चासो लिए थिए, तर यो विषय नउठ्नुलाई चाहिँ कसरी हेर्ने त्यसो
होइन, विषय नउठ्नुलाई यस्तो भयो होला, कुटनीतिमा के हुन्छ भन्दाखेरि तपाईँको भ्रमणभन्दा तयारी तपाईँले भनेको जस्तो चाहिँ कूटनीतिक दुवै देशका परराष्ट्र मन्त्रालयहरूले चाहिँ 2-3 महिना अघिदेखि नै त्यो एजेन्डाको तयारी गरिराखेका हुन्छन्।
वा यो हामी चाहिँ ग्रान्ट यो अनुदान दिन सक्दैनौँ भन्ने सन्देश त होइन यो।
मलाई जहाँसम्म लाग्छ यसपटक चाहिँ उच्च स्तरको भिजिटमा चिनिया पक्षले यसलाई एजेन्डाको रूपमा राख्न चाहेन होला।
अर्को ग्रान्टमा का ठाउँमा एड राखेर सहमति गरियो भन्ने चर्चा छ, के फरक पार्छ यति?
यसमा चाहिँ अघि त तपाईँले भन्नुभएको लोन र ग्रान्ट भन्दा चाहिँ चीनले नेपाललाई अनुदान दिने, लोन दिने, पैसा दिने कुरालाई चाहिँ नि तपाईँको चाहिँ नि यो सहयोग भन्ने जुन एड राखेको छ त्यो चाहिँ पैसा मात्र नभइकन अरू धेरै खालका सहयोगहरू हुन सक्छन्। र जुन बिआरआई अन्तर्गत चाहिँ नि पैसा दिने मात्र होइन, अरू किसिमका सहयोगहरू लिएर पनि, किनकि त्यो जोइन्ट डेभलपमेन्ट भन्छ कि बिआरआईको कन्सेप्ट भनेको चाहिँ चीनले पैसा दिएर कुनै कन्ट्रीले परियोजना बनाउने मात्र होइन।
प्राविधिक सहयोगहरू।
जस्तै चीनबाट केही पैसा आयो, हाम्रो सरकारले केही पैसा हाल्यो, चीनले आर्थिक सहयोग गर्यो, चीनले प्राविधिक सहयोग गर्यो, हामीले अथवा वर्ल्ड ब्याङ्कबाट पैसा ल्यायौँ, अरू मल्टिल्याटरल जस्तै बिआरआईमा चाहिँ तपाईँको द्विपक्षीय मात्र हुँदैन क्या, बिआरआईले चाहिँ मल्टिल्याटरल अर्गनाइजेसनहरूसँग पनि हस्ताक्षर गरेको छ। जस्तै तपाईँको कन्ट्रीहरू कम छ तर मल्टिल्याटरल धेरै अर्गनाइजेसनहरू बिआरआईको पार्टनर भएको छ नि। जस्तै तपाईँलाई भन्नु न एक्जाम्पलको लागि संयुक्त राष्ट्रसङ्घले पनि बिआरआईका केही परियोजना कारण ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ्स अन्तर्गत जति पनि परियोजना छन् यहाँ त युएनडिपी मार्फत नेपालमा पनि कार्यान्वयन भइराखेको छ। अनि यो जुन किसिमका प्रोजेक्टहरूमा त्यो मलाई राखेको मेरो अहिले प्रिलिमिनरी बुझाइ चाहिँ त्यो टेक्स्ट नहेर्दाखेरि के हो भन्दाखेरि चाहिँ नि यो किसिमको चाहिँ नि बिआरआई अन्तर्गत जुन किसिमका सहयोग पनि हुन सक्छन्, त्यसमा पैसा पनि हुनसक्छ, नन पैसा पनि हुनसक्छ भनेर चाहिँ त्यो किसिमले डिल गर्न खोजेको हो कि जस्तो देखिन्छ।
अब यहाँ अर्को चाहिँ एउटा प्रसङ्ग के छ भने जसरी पहिले भएकै कुराहरू अघि हामीले विषय उठायौँ, राँगाको मासुको विषय अहिले चर्चामा छ, लगायतका कुराहरू ती भइसकेका, तपाईँले भन्नुहोस् त हिल्साकै कुरा, ती फेरि सम्झौता भए, हस्ताक्षर भएका कुराहरू आए। यी बारम्बार एउटै कुरालाई दोहोऱ्याइरहनु र सम्झौताहरू दोहोरिनुलाई चाहिँ सरकारप्रतिको अविश्वास अथवा नेपालप्रतिको जो सरकार परिवर्तन भइरहन्छ यिनीहरूलाई प्रत्येकपल्ट सम्झाउनुपर्छ भन्ने किसिमले सन्देश दियो चीनले भन्ने पनि व्याख्या भइरहेको छ। कसरी हेर्नुहुन्छ यसलाई?
एउटा तपाईँले भनेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो देशभित्र निरन्तर सरकार परिवर्तन भएको कारणले गर्दाखेरि चाहिँ नि विदेशीहरू के कुरामा दिगदारी भइराखेका छन् भने एउटा मन्त्रीलाई भेटेर एउटा जस्तै मल कारखानाको कुरा गर्यो, 3 महिनामा मन्त्री चेन्ज हुन्छ, अनि हाम्रो संस्थागत मेमोरी छैन, अर्को मन्त्री आउँछ, त्यसलाई चाहिँ नि सुरुवातबाटै बताउनुपर्छ, सुरुवातबाट नै पहिलाको मन्त्रीसँग मैले यस्तो मल कारखाना कुरा गरेको थिएँ, त्यो गरेको थिएँ भनेर।
ओ
यो काठमाडौँमा रहेका मैले इन्फर्मल कुरा गर्दा पनि हामीसँग भेटघाटमा पनि काठमाडौँको कूटनीतिक समुदाय चाहिँ यो निरन्तर सरकार परिवर्तनबाट दिगदार छ।
ओ
चीन मात्रै होइन, अरू देशका राजदूतहरू पनि के भन्छन् भन्दाखेरि ल हेर्नुहोस्, अब एउटालाई भन्यो अर्कोले त्यसलाई कन्टिन्यू नै गर्दैन, अर्कोलाई गएर जिरोबाट बुझायो, जिरोबाट जब ऊ बुझ्ने हुन्छ ऊ मन्त्रीबाट बाहिर जाँदाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ नि प्रोजेक्टहरू अगाडि बढेनन्, किन नेपालले संस्थागत रूपमा कुनै पनि लान सकेन। प्रत्येक मन्त्री र सरकार आएपछि चाहिँ नि फेरि नयाँ स्क्रैचबाट सुरु गर्नुपर्ने जस्तो हो भने, जस्तै मानिलिउँ उनीहरू चाहिँ कम्तीमा एउटा निकायको तपाईँको चाहिँ नि कोही मन्त्री मात्र होइन, नेपाल विद्युत प्राधिकरण अथवा कुनैको एउटा व्यक्ति नियुक्ति गरिसकेपछि त्यसले 5 वर्षसम्म निरन्तर काम गर्न पाओस् र त्यहाँ एक किसिमको कन्सिस्टेन्सी होस्।
ओ
अघिल्लो वर्ष भनेको कुरा दोस्रो वर्ष त्यो मान्छेलाई सम्झाइराख्नु नपरोस्, अथवा 6 महिना अगाडि दिएको प्रस्ताव, हामी कहाँ त कस्तो छ भने प्रस्ताव मन्त्रीलाई दियो, त्यो मन्त्रीले घरमा लिएर जान्छ र लिखित रूपमा दिएको प्रस्ताव पनि मन्त्रीलाई तपाईँले नयाँ ढङ्गले गर्नुपर्छ। र अनि एउटा त्यो पाटो हो, निश्चय नै हो, पटक पटक राख्नुको कारण। अर्को चाहिँ चीनको पछिल्लोचोटि चाहिँ के हो भने जब चिनिया राष्ट्रपति कुनै पनि मुलुकमा जान्छन् त्यहाँ चाहिँ ठुलो किसिमको कुनै सहमति सम्झौता अथवा स्ट्राटेजिक दीर्घकालीन महत्त्वका सम्झौता र सहमति नभइकन उनी जाँदैन। तपाईँले सन् 2019मा आउनुभयो, 19को सी जिनपिङ आउँदाखेरिको दस्तावेज संयुक्त वक्तव्य र एमओयु त्यो बेला भएको हेर्नुभयो भने आज भएको सहमतिभन्दा बृहत छ। 19का विषयवस्तुहरूलाई सम्म सबै कभरेज गरिराखेको छैन। र अनि चाइनिजको चाहिँ के हुन्छ भने जब राष्ट्रपति गएर कुनै पनि सहमति गर्छन्, चाइनाको सबै मेकानिजमको जोड चाहिँ त्यो सी जिनपिङ हुँदाखेरिको सहमति कार्यान्वयनमा नै फलोअप गर्ने हुन्छ, किनकि उनीहरूले आफ्नो रिजल्ट देखाउन, उनीहरूले आफ्नो सक्सेस देखाउनको लागि, जस्तै सी जिनपिङ अथवा कम्युनिस्ट पार्टीका अगाडि सी जिनपिङ, किन ऊ त सी जिनपिङ व्यक्तिलाई उनीहरूले प्रधानमा राख्छन् नि त। हाम्रो सी जिनपिङ नेपाल जानुभएको थियो, नेपालमा जाँदा यो सहमति भएको थियो, हामीले यो सहमतिको यति प्रतिफल प्राप्त गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ भनेर। अनि चीनले चाहिँ पछिल्लो 6 वर्ष हेर्नुभयो भने प्रत्येक भेटघाट, सहमति, दस्तावेज सबैमा सी जिनपिङले 19सम्म भ्रमण गरेको र त्यो सहमति कार्यान्वयनमा जोड दिएको। जस्तै हिजै तपाईँले हेर्नुभयो भने चाहिँ हिजो सी जिनपिङसँगको न्युज आफ्नो ठाउँमा छ, अनि सी जिनपिङ आफैले पनि के भनेको छ भने हिजो केपी ओलीसँग चाहिँ नेपालसँग जुन 19मा गरेको रणनीतिक साझेदारी छ त्यसलाई म अगाडि बढाउन तत्पर छु, बढाउन चाहन्छु, नेपालले पनि बढाउनुपर्छ भनेको छ। सी जिनपिङले आफू नेपाल आउँदाखेरिको जुन स्ट्राटेजिक पार्टनरसिप गरे, हिजो आज 6 वर्ष पनि उनको फोकस त्यसैमा छ, उनी नेपाल आउँदाखेरिको उनीहरूको निरन्तरता। अनि चिनिया प्रधानमन्त्रीले केपी ओलीसँग हाम्रो राष्ट्रपति नेपाल जाँदाखेरिको सहमति कार्यान्वयन भन्छ, चिनिया सभामुखले पनि हाम्रो राष्ट्रपति नेपाल जाँदाखेरिको सहमति कार्यान्वयन भन्छ। त्यो तपाईँको न्युज र नेगोसिएसनको क्रक्स नै सी जिनपिङ नेपाल आउँदाखेरिको सहमति कार्यान्वयन प्रमुख एजेन्डा जस्तो देखिन्छ। यी दुईटा कारणले गर्दा एउटा हाम्रो निरन्तर सरकार परिवर्तन र अर्को चाहिँ चीनको जुन मैले भने नि, उनीहरू चाहिँ एक किसिमले भन्ने हो भने चीनका मन्त्री, राजदूत अरू सबै चाहिँ एक किसिमको दबाबमा हुन्छ, त्यो भएका सहमति कार्यान्वयन गराउन, किनकि उनीहरूलाई क्वेसन गरिन्छ नि त, म नेपाल गएको थिएँ, नेपालमा पोस्टिङ भएर तैँले कुन कुन काम गरिस् त, कुनै सहमति कार्यान्वयन भयो भएन भन्दाखेरि उनीहरूले जुन सी जिनपिङलाई चाहिँ तपाईँको चाहिँ भन्नु न देशको चाहिँ त्यो ठुलो नेताको रूपमा छ, ऊ जाँदाखेरिका सहमति कार्यान्वयन नहुनु भनेको त सी जिनपिङले चाहिँ आफ्नो अपमान सहन सक्छ,
त्यो भएका त्यो चाहिँ स्थिति रहन्छ।
सहन्छ।
अर्को कुरा चाहिँ अब यो यसपालि चीन भ्रमणमा चीन चाहिँ अलिक बढी यो नेपालले परम्परा तोडेर हामीसँग आयो भनेर खुसी हुने भन्दा पनि हाम्रो कार्ड खेल्ने हो कि भन्नेमा सचेत भयो भनेर त्यसमा अलिक बढी उसले सचेतता देखायो। किनभने अघि पनि हामीले कुरा गऱ्यौँ सीमानाकामा भारतसँग अहिले भइरहेको सम्बन्धका कुरा, अब यही कुरामा एउटा कुरा के आउँछ भने भारतले पनि चीनबाट त्यत्रो धेरै ग्रान्टहरू लिन्छ, ऋण लिन्छ, नेपाललाई चाहिँ लिन दिँदैन भन्ने कुरा पनि आउँछन् होइन।
आयो आयो, यो हप्ता पनि आयो त्यो।
यो हप्ता पनि ती कुराहरू आइरहेका थिए। यो बिचमा यो भ्रमणमा पनि चीन त्योप्रति अलिक सचेत भयो भन्ने खालका विश्लेषणहरू भइरहेछन्। तपाईँको नजरमा यसलाई कसरी हेर्नुहुन्छ?
यसको मैले हेरेको दुईटा पक्ष तपाईँको 1955मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि त्यो बेलामा तपाईँको माओ र बीपी कोइराला, माओ र तपाईँको चाहिँ नि महेन्द्र, अनि त्यसपछि माओ अरू त्यसपछिका चाहिँ नि चिनिया नेतृत्व सबैले परम्परागत रूपमा भनिराखेको कुरा के हो भने नेपालले हामीसँग पनि सम्बन्ध अगाडि बढाऊ तर भारतसँग पनि सम्बन्ध राख र हामीसँग सम्बन्ध राम्रो राख्ने भनेर भारतसँग सम्बन्ध नबिगार भन्ने उनीहरूको प्रिन्सिपल हो।
एकले अर्कालाई प्रयोग नगर।
एक्लै नगर। नेपालले चाहिँ के भने नेपाल उनीहरूको स्पष्ट के हो भने नेपालका जति पनि आवश्यकताहरू छन् ती सबै आवश्यकता हामीले पुरा गर्न सक्दैनौँ अहिले जोग्राफीको कारणले, विभिन्न कारणले। नेपाल अहिले चाहिँ तपाईँको नेपालले भारतसँग सम्बन्ध राम्रो बनाउनै पर्छ भने उनीहरूको इतिहासदेखिको माओदेखि लिएर बीपी कोइरालाले नै उनीहरूले त्यही भनेर पठाएको हो। र यति मात्र होइन कि तपाईँको चाहिँ नि अस्ति भर्खर नाकाबन्दीपछि एकजना माओवादी नेताले भन्नुहुन्थ्यो, नाकाबन्दीपछि तपाईँको बेजिङ पुगेको माओवादी नेतृत्वको टोलीलाई पनि चिनले त्यही भनेको, नाकाबन्दी अन्त्य गर्ने, हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ, तर भारतसँगको नाकाबन्दी अन्त्य गर्ने र भारतसँगको सम्बन्ध सुधार है भनेको एउटा पाटो भयो। तर त्यो सँगसँगै अलिकति चेन्ज पनि हामीले हेर्नुपर्छ। फेरि 60 मात्र होइन, जसरी चीन चाहिँ तपाईँको एउटा विश्व शक्तिको रूपमा आछ, उसले त भारतलाई त हाइरार्कीमा त शक्तिको हिसाबले त धेरै तल देख्छ र उसले हिजोको जस्तो फेरि तपाईँको आफ्नो सम्बन्ध विस्तार गर्नको लागि चाहिँ नि भारतसँग सम्बन्ध राम्रै बनाइराख भन्नेमा पनि अहिले चाहिँ कन्फाइन छैन सी जिनपिङको। आफ्नो सम्बन्ध नेपालसँग आफ्नो कुनै सम्बन्ध अगाडि बढ्छ भने तपाईँको चाहिँ नि भारतसँग सम्बन्ध बिग्रिए पनि भन्ने त्यो पनि चिन्ता नगर्ने ठाउँमा पनि पुगेको छ, त्यो शक्ति बढेको हुनाले। तर आधारभूत रूपमा भारतसँग सम्बन्ध नबिगार भन्ने चाहिँ आजको मितिसम्म पनि छ। र अनि अघि तपाईँले भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि भारतसँग त्यत्रो सिमानाको उसको हुँदा पनि पछिल्लोचोटि चाहिँ नि जुन 2-3 हप्ता यता चाहिँ एकदमै सम्बन्ध सुधारको दिशामा गइराखेको छ, त्यता पनि नेपालको कारणले चाहिँ कुनै किसिमको असर नगरोस्। अथवा उनीहरूले के भन्छ भने पछिल्लोचोटि चाहिँ कुनै पनि कार्ड नखेल, तिमीहरूले भनेको स्वायत्त ढङ्गले डिसिजन गर। यसको मतलब अरूको प्रभावमा डिसिजन गर भनेको होइन, फलानु मुलुकसँग सम्बन्ध राख भन्नुको अर्थ नेपाल स्वतन्त्र रूपमा आफ्नो निर्णय लिन सक्षम हुनुपर्छ, अरूको दबाबमा रहनुहुन्न। तर कुनै एउटा छिमेकीसँग नगर, तपाईँले भनेको राजनीति नगर, कुनै कार्ड नखेल, अरू मुलुकलाई देखाएर मका नआऊ, आफ्नो खुट्टामा उभिएर द्विपक्षीय एजेन्डा के के हुन् त्यो ढङ्गले आऊ भन्ने किसिम।
कूटनीतिमा राजनीति नगर। अब यही बिचमा अमेरिकाका विदेश मन्त्रीकै पनि भ्रमणको चर्चा छ। अब नेपालकै केही कम्युनिस्ट नेताहरू पनि चीन जाने कुरा छ। बडो दौडधुप त बढेको छ नि।
दौडधुप बढेको एक किसिमले तपाईँले हेर्नुभयो भने चाहिँ नि जस्तै अब यो जुन डोनाल्ड लु नेपाल आउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँको एउटा उहाँको यो कार्यक्षेत्रकै हो, उहाँले फ्रिक्वेन्टली गर्नुहुन्छ। जस्तै तपाईँको डोनाल्ड लु चाहिँ तपाईँको सेन्ट्रल एसिया र साउथ एसिया हेर्नुहुन्छ होइन, डिसीमा सेन्ट्रल एसिया र साउथ एसिया हुनाले उहाँ श्रीलङ्का, बङ्गलादेश, नेपाल र सेन्ट्रल एसियाली मुलुकहरू घुमिरहनुहुन्छ, विभिन्न किसिमका एजेन्डाहरू आइराखेकै हुन्छन्।
हो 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 नेपाल
तर तपाईँको प्रधानमन्त्रीको केपी ओलीकै भिजिटकै कारणले उनी यहाँ आउन लागे जस्तो लाग्दैन, किनकि उनी यहाँ आउनुभन्दा पहिला इन्डियामा पनि कन्सल्टेसन गर्छन्, श्रीलङ्कामा पनि उनको विभिन्न प्रोग्रामहरू छ। तर यद्यपि यो हुँदा हुँदै पनि विशेष गरी चाहिँ नि विगत 4-5 वर्ष यता त तपाईँको चाहिँ नि पहिलाको तुलनामा अमेरिकाको गतिविधि त काठमाडौँमा ह्वात्तै बढेको हो। जसरी हामी चाहिँ नि तपाईँको चाहिँ नि जसरी भारत र चीन र तपाईँको अमेरिकाको बिचमा टकराव बढिसकेपछि त्यसको बातछिट्टा त काठमाडौँमा पनि देखिएकै हो। अनि के अरे अमेरिकीहरूको चाहिँ नि यहाँ तपाईँको भाषामा भन्दा दौडधुप अथवा गतिविधि भेटघाट त पछिल्लोचोटि बढेको छ। यही तपाईँको भन्नु न केपी ओलीको सरकारै बनिसकेपछि पनि सम्भवतः चौथो पाँचौँ हुनुपर्छ सिनियर अमेरिकी अफिसियल आउने। अब केपी ओली प्रधानमन्त्री हुँदै भएको केही दिनमा चाहिँ रिचर्ड बर्मा भन्ने आउनुभयो, त्यसपछि युथ सम्बन्धी कोअर्डिनेटर आउनुभयो, अस्ति तपाईँको इन्क्लुजन सम्बन्धी आउनुभयो, आज चाहिँ डोनाल्ड लु आउँदै हुनुहुन्छ।
हो
र यो तपाईँको काठमाडौँमा दौडधुप अथवा तिनवटा मुलुकको सँग तिनवटा मुलुकमा जाने र तिनवटा मुलुकबाट आउने जुन सङ्ख्या र फ्रिक्वेन्सी त लास्ट 3-4 इयर्समा त सिग्निफिकेन्टली बढाएको छ। तपाईँले भन्नुभयो नि चीनमा एक किसिमको लर्को छ, चीनबाट पनि निरन्तर तपाईँले
यसलाई अझै समराइज गर्दा नि सर, अब यो कतिपयले अहिले के व्याख्या गरिरहेछन् भने चीनले गरेको चिसो स्वागतमा यो गठबन्धनप्रतिको चिसोपना चाहिँ अलिकति झल्कियो भनेर व्याख्या गर्दै गर्दा ती भूराजनीतिक चिसोपना हाम्रा आन्तरिक राजनीतिमा देखिने सम्भावना त छैन,
अहिले तत्काल त्यस्तो देखिँदैन।
त्यो डर चाहिँ त्यो हो कि भन्ने कुरा।
त्यस्तो अहिले खास चीनले पनि एकदमै तपाईँको चाहिँ नि त्यस्तो केही उ नगरिकन स्मुथली केपी ओलीको भिजिट उ गरेको देखिन्छ। इन्डियासँग प्रधानमन्त्री
किनभने हाम्रो त यो चीन भ्रमणको व्याख्या पनि भारतले नबोलाइसकेपछि चाहिँ दुइटै देशले स्वीकार नभए जस्तो एकातिर दुई तिहाईको सरकार हुने, छिमेकी देशले दुइटैले नबोलाउने भनेपछि चीनतर्फ चाहिँ कूटनीतिक आफ्नो च्यानल प्रयोग गरेर ओली गए भन्ने किसिमले पनि व्याख्या हुँदै गर्दा नि।
होइन, त्यो किसिमले एउटा त हो नि, जस्तै प्रधानमन्त्री भइसकेपछि के हुन्थ्यो भने प्रधानमन्त्री भएकै दिन भारतको प्रधानमन्त्रीले विगतमा फोन गर्नुहुन्थ्यो, अनि त्यही फोनमा नै भारत भ्रमणको निम्ता दिनुहुन्थ्यो होइन।
हो,
फोनमा नै, फर्मल इन्भिटेसनको कुरा होइन कि नेपाल र भारतको बिचमा त जुन दिन प्रधानमन्त्रीले शपथ खानुहुन्थ्यो त्यही दिन मोदीले फोन गर्ने अथवा प्रधानमन्त्रीले फोन गर्ने र के अरे भारत भ्रमणको निम्तो दिने हुन्थ्यो। अब यहाँ त त्यो देखिएन नि त।
अहिले जोलीलाई भेटेर बोलाइदिनुहोस् भनिरहनु परेको छ।
अथवा चाहिँ नि केपी ओलीले पनि 3-4 महिनासम्म त तपाईँको चाहिँ नि पहिला भारत भ्रमण जानकै लागि वेट गरेर बस्नुभएको, उताबाट निम्ता नआइसकेपछि चीनबाट निम्ता आइसकेपछि उता जानुभएको हो। त्यो मनोविज्ञान त छ, तपाईँले भनेको मनोविज्ञानबाट बाहिर निस्किने त तत्कालै नेपालको राजनीतिको त्यो मनोविज्ञान त कायमै छ।
त्यसो भने अन्त्यमा यो भ्रमण कति सफल भयो त ओलीका लागि, देशका लागि?
हजुर, अब ओलीको लागि के हुन्छ भने नेपालमा तपाईँको जस्तै एमसिसीको लागि, एमसिसी जस्तै बिआरआईको सन्दर्भमा पनि एउटा सेक्सनले चाहिँ चीनसँग किन सम्बन्ध बिगारेको होला भने एज if Nepal चीन सम्बन्ध भनेको चाहिँ बिआरआई मात्रै हो, बिआरआई अगाडि नबढ्दाखेरि चीनसँगको सम्बन्धमा सिरियस नभएको भन्ने खालको एउटा सेक्सन छ सोसाइटीमा। त्यो हेर्दाखेरि चाहिँ नि चीनसँगको सम्बन्धलाई मैले सन् 2016मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गरेर अगाडि बढाएँ, 19मा प्रोटोकल गरेँ र 24मा चाहिँ मैले अल्टिमेटली बिआरआई अगाडि लगेँ भन्दाखेरि त्यो एउटा कन्स्टिचुएन्सीको सपोर्ट चाहिँ केपी ओलीलाई बढ्ने देखिन्छ बिआरआईको एग्रिमेन्टबाट। र अनि अरू एग्रिमेन्टहरू त लगभग लगभग अब फेरि अरू एग्रिमेन्टहरूमा त त्यस्तो ऊ छैन, त्यो त अघि हामीले भन्यौँ नि कन्टिन्युटीको रूपमा छ। त्यही तपाईँको चाहिँ नि 9 बुँदे सहमति पनि हेर्ने हो भने चाहिँ तपाईँको जम्मा एउटा त्यो तपाईँको चिनिया भाषा सम्बन्धी एमओयु बाहेक अरू त्यो 9मा पनि टोखा छ अरे, अरू सानातिना कुराहरू जस्तै अघि तपाईँले भन्नुभयो मासु निर्यातको कुरो सन् 2011-12 देखि कुरा चलिराखेको, नेपालको एउटा निर्यात गर्ने एउटा ठुलो उसमा रहेको भनेदेखि केपी ओलीलाई चाहिँ अब दुईवटा कारणले नेपालमा एउटा चाहिँ एकदमै ल है भारत नै जानुपर्छ भन्ने पनि छैन, पहिलो पहिलो भिजिटमा चीन जानुपर्छ होइन तोड्नुपर्छ भन्ने एउटा जुन पक्ष छ त्यो पक्षको सपोर्ट त केपी ओलीले पाउने भयो।
त्यो परम्परा होइन भन्ने जस्तो
दुईवटा, एउटा बिआरआईलाई अगाडि बढाए, एउटा चाहिँ भारत नगइकन पहिलो चीनमा गयो भन्दाखेरि समाजको एउटा सेक्सनको सपोर्ट चाहिँ केपी ओलीलाई बढ्ने नै देखिन्छ।
देशलाई चाहिँ
देशलाई त अब दुःखका साथ भन्नुपर्छ, देशको हिसाबमा त हाम्रो राजनीतिक दलका नेताहरूले सोचे जस्तो लाग्दैन।
त्यो तामझाम, त्यो ठुलो सङ्ख्या, त्यो भिड।
ठुलो सङ्ख्या देशको हिसाबले सोच्ने भए त तपाईँको एजेन्डाको तयारी हुन्छ, 2-3 महिनाको तयारी हुन्छ, सहमतिहरू हुन्छ। जस्तै एउटा प्रोजेक्टको नै लगानीदेखि लिएर अनुदानदेखि सबै टुङ्गिन्छ, एउटा प्रोजेक्ट अगाडि बढ्छ। जस्तै टोखा छ अरे नै अगाडि बढ्छ।
हो
अघि तपाईँले भने जस्तै पोखरा इन्टरनेसनल एयरपोर्टको बारेमा नेगोसिएसन गरिन्छ, 3-4 महिना अगाडि पत्र पठाइन्छ, कुरा गरिन्छ, ल यसको ऋण मिना गरिदियो भनिन्छ, त्यसलाई चाहिँ फाइनली राजनीतिक तहमा लोन मिना गरिन्छ, फाइदा हुन्छ। अघि मैले भने एकीकृत खालको देशको भिजन अथवा यो सोचेर भन्दा पनि वैदेशिक सम्बन्धलाई आन्तरिक राजनीतिको लाभको विषय बनाउने परिपाटी भएसम्म देशलाई त्यस्तो सिग्निफिकेन्ट बेनिफिट के भयो भन्दा फेरि केही पनि भएन भन्ने भएन। एउटा शक्ति राष्ट्र, छिमेकी मुलुक, सुपर पावरसँग चाहिँ नि हामीले एक किसिमका उसका सुरक्षा चासोका बारेमा एस्योर गरेर आयौँ, केही परियोजनाहरू अगाडि बढ्ने भनेर आयौँ, एक किसिमको आश्वस्त गऱ्यौँ। यसले चाहिँ चीनसँगको हाम्रो एउटा सम्बन्धमा चाहिँ उच्च तहमा कुरा हुँदाखेरि शङ्का आशंका अथवा त्यो किसिमको नभइकन एउटा सम्बन्धमा स्टेबिलिटी कायम गर्न सहयोग गर्छ।
न्यानोपना भनौँ
अब चीन भारत जस्ता मुलुकहरूसँग चाहिँ एक किसिमको विश्वासको वातावरण बनाउनु पनि नेपालको लागि त एउटा उपलब्धि नै हुन्छ, जो कि सम्बन्ध धेरै नबिग्रोस्, देशको दृष्टिबाट कम्युनिकेसन ग्याप नहोस्, कम्युनिकेसन भइराखोस्, चीनले नेपालप्रति पूर्ण भरोसा राखिराख्न सकोस्, नेपाली नेताहरूलाई विश्वास गरिराख्न सकोस्।
देशको दृष्टिबाट चाहिँ।
अनि त्यसरी विश्वास गरिराख्न सक्नु भनेको चाहिँ देशको लागि अल्टिमेटली फाइदा हो। आज हामीलाई चाहिँ अमेरिकाले, भारतले, चीनले विगत 50 वर्षदेखि एक किसिमको विश्वास गरेको कारणले गर्दा तिनटै मुलुकबाट डेभलपमेन्ट सहयोगहरू आइराखेकै छ।
हो,
एक किसिमले तिनटै देशको चाहिँ नि सहयोग छ। एमसिसीले पनि एउटा गरेको छ, इन्डियाको पनि धेरै सपोर्टहरू आइराखेकै छ, चिनले पनि एकछिन बिआरआई यो सबै कुरा छोडिदिनु, 1950sदेखि अहिलेसम्मको तपाईँले हेर्नुभयो भने ग्रान्टबाट नै चक्रपथ भन्नुहोस्, ऊ भन्नुहोस्, एउटा ठुलो सहयोग, यो पक्षलाई हामीले बिर्सिनुहुन्न क्या, उद्योग पनि खोल्दै गयो।
उद्योगै पनि खोल्दै हो।
हामीले के बिर्सिनुहुन्न भन्दाखेरि अहिले कतिपय मान्छेले अहिले आएर बिआरआई र ऋणको विषयलाई चर्काएर अनि नेपाल चिनको त्यो बृहत जुन सम्बन्ध छ नि 1955मा देखि शीतयुद्धको समयदेखि अहिलेसम्म उसले हाम्रो पूर्वाधार आर्थिक निर्माण उसमा जुन सहयोग गरेको छ, एकछिन बिआरआईलाई झेकिदिनुहोस्, बिआरआईलाई बिर्सिनुहोस्, तर नेपाल र चिन बिचको बृहत सम्बन्ध त निरन्तर अगाडि बढिरहनुपर्छ नि त।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद समय दिनुभएकोमा धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।